नमस्ते, म दुबईबाट जन बेके। मैले दुबईबाट यो भिडियो बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको कार्यवाहक डोल प्रसाद अर्याल, डिपी अर्याललाई म्यासेज हो यो भिडियोद्वारा, र उपसभापति सोडिम वाग्लेलाई म्यासेज हो, विराज भक्त जस्तो व्यक्तिलाई र तोसीमा कार्कीलाई। आज म एउटा कुरा भन्न चाहन्छु यो भिडियोमा। आज सन्डेको दिन तपाईँहरूले विवेकशील पार्टीलाई तपाईँहरूले आज पार्टीमा एकता गर्नुभएछ, पार्टी एकता घोषणा भनेर तपाईँहरूले यो कार्यक्रम गर्नुभयो है, ठिक छ। ल्याउनुहोस्, जोड्नुहोस्, सबैलाई ल्याउनुहोस्, बालेनलाई ल्याउनुहोस्, हर्कलाई ल्याउनुहोस्, कुलमान घिसिङलाई ल्याउनुहोस्, मतलब भएन हामीलाई, ल्याउनुहोस् पार्टीमा। तर आफ्नो घरको मालिकको फोटो हटाएर त्यो घन्टी मात्रै छ त्यहाँनिर, पछाडि हेऱ्यौँ हामीले घन्टीको लोगो मात्रै छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो अक्षरमा लेखिएको छ, आफ्नो घरको मालिकको फोटो हटाएर बाहिरको मान्छेलाई भित्र्याउँदै गर्दाखेरि कसले यो आदेश दिएको रवि लामिछानेको फोटो हटाउनु भनेर? किन राखिएन रवि लामिछानेको फोटो? हाम्रो यो प्रश्न हो, तपाईँहरूलाई यो प्रश्न हो। यसको जवाब डिपी अर्यालज्यूले र सोडिम वाग्लेले दिनैपर्छ। हामी युवाहरू, म मात्रै होइन, धेरै युवाहरूले मलाई म्यासेज गर्नु भएको थियो। एकचोटि तपाईँ सोध्नुहोस् न, बुझ्नुहोस् न। मैले डोल प्रसाद अर्याललाई पनि म्यासेज गरेको छु बारम्बार वाट्सएपमा, हेर्नुहोस् है, तपाईँले हेर्नुहोस्, तपाईँले जवाब दिनु भएन। सोभिता गौतमलाई पनि मैले म्यासेज गरेको थिएँ, उहाँले पनि जवाब दिनु भएन। यो भिडियो हेरिसकेपछि, पार्टी घोषणा गर्ने समयमा त्यो लोगो हेरिसकेपछि मैले उहाँहरूलाई लगातार कन्ट्याक्ट गर्ने कोसिस गरेँ, तर कन्ट्याक्टमा आउनु भएन। ठिक छ, म यो भन्न चाहन्छु, यसरी बाहिरको मान्छे पार्टीमा स्वागत गरिराख्दा यो विवेकशील पार्टीको कार्यकर्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याइराख्दाखेरि त्यहाँनिर उपस्थित नभएको भनेको सोभिता गौतम हुनुहुन्थ्यो, त्यहाँनिर निशा डाङ्गी उपस्थित हुनुहुन्न थियो, त्यहाँनिर विनिता कटियाल पूर्व सांसदहरू हुन्न थियो, कति त्यहाँको कार्यकर्ताहरू नेताहरू हुन्न थियो है, पूर्व सांसदहरू। अब हामी सोध्न चाहन्छौँ के यो पार्टीभित्र गुटबन्दी छ? यो पार्टीभित्र अझै रवि लामिछानेलाई सिध्याउनलाई खेल खेलिँदैछ? रविलाई जेल पठाउने को हो? यही पार्टीको कार्यकर्ताहरू त होइन, नेताहरू त होइनन्। खबरदार, खबरदार भन्दैछु। आज म एउटा फ्याउसो र फुच्चे बोलिरहेको छु, भोलि गएर लाखौँ तपाईँहरूको विरोधमा खडा हुन्छ। तपाईँहरू चुनावमा जानुहुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टी, भोलि गएर हामी जस्तो युवकले यो अभियान चलाउन बाध्य नबनाउनुहोस् कि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट नहाल्नु, रवि लामिछाने हुनुहुन्न त्यो पार्टीमा, रवि लामिछानेलाई सिध्याइयो, अनेक जाल जेलहरू षड्यन्त्र गरियो र खेल खेलियो, अहिले रवि लामिछाने जेलमा हुनुहुन्छ, त्यो पार्टीमा आबद्ध हुनुहुन्न भनेर भन्ने कुरा चिसिक्क थाहा पायौँ र रवि लामिछानेको विषयमा यो कुरा हामीले फैलायौँ भने तपाईँहरूको भोलि के हुन्छ सोध्नु भएको छ? परिणाम के हुन्छ? तपाईँहरूलाई, डिपी अर्याललाई, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिलाई र सोडिम वाग्लेलाई र विनिता कटियालहरूलाई, जति पनि कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरूलाई हामीले चिन्दैनौँ, सिर्फ रवि लामिछानेलाई चिन्छौँ। रवि लामिछानेको असल कामले, रवि लामिछाने एकदम हिरो हो, नेपालको डायमन्ड हो, उहाँ हिरा हो रवि लामिछाने। उहाँसँग कसैको तुलना गर्न छ, हर्क बालेन कुलमानको तुलना गर्न मिल्दैन। उहाँ भनेको एकदम असल व्यक्ति हो। म छेत्री बाहुनको छोरा होइन, फेरि छेत्री बाहुनको छोरा भनेर मलाई गाली नगर्नु होला फेरि है। उहाँ पनि छेत्री बाहुन नै हो, तर म उहाँलाई सपोर्ट गर्छु। किन गर्छु? उहाँ असल मान्छे हो। म एउटा कामीको छोरा, एउटा दलितको छोरा भएर म यो तपाईँहरूलाई यो म्यासेज दिइरहेको छु, म्यासेज दिँदैछु। आज मैले एकजनाले विरोध, मैले यो भिडियो बनाएर विरोध गरेको छु भने अरू अरू युवाहरूले पनि गर्नेवाला छ, हेरिराख्नुहोस् है। अरू अरू युवाहरूले मलाई आदेश दिनुभएको थियो, एकचोटि बुझ्नुहोस् न दाइ, तपाईँ त बुझिराख्नुहुन्छ, राजनीतिक कुराहरू हेरिराख्नुहुन्छ, हामी ड्युटीको कारणले गर्दा बुझ्दैनौँ, भ्याउँदैनौँ भन्ने कारणले गर्दा मैले भनेको। तर म सोध्न चाहन्छु, फेरि पनि प्रश्न गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको फोटो किन हटाइयो? कसको आदेशमा? कि षड्यन्त्र हुँदैछ? काङ्ग्रेस र एमाले जस्तै बन्न खोजेको यो पार्टी पनि? खबरदार, खबरदार, हामीले हेरिरहेका छौँ, हामीले विचार गरिरहेका छौँ। यदि यस्तै हो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट कुन कुन नेताले कुटाइ खान्छ अब त्यो याद गर्नु होला।
खुट्टा खानेवाला छ, जनताहरूले छोड्दैन। रविलाई हटाइयो भने, रविलाई खेलाची गरियो भने।